9000को एप्पल। हामीले किनेको चाहिँ 1 लाखको सामान चाहिँ यति। हेलो हेलो, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ होइन। म चाहिँ आज चाहिँ कोरियाको मार्ट जानलाई चाहिँ रेडी भइसकेको छु होइन, ज्याकेट स्याकेट लगाइसकेको छु, ग्लोभ्स स्लोभ्स हातमै छ होइन। अब यसो लगाएर म बाहिर निस्किन्छु किनकि बाहिर चाहिँ हिउँ छ पुरै, देख्न सक्नुहुन्छ यो होइन, झ्याल उठेछ होइन, यस्तो छ। अनि अहिले चाहिँ 2 डिग्री छ होइन, अहिले चाहिँ माइनस धन्न छैन, लास्टै चिसो हुन थाल्छ। अनि ज्याकेट स्याकेट झ्याप्प लगाइसकेको छु। अब चाहिँ खुट्टामा जुत्ता सुत्ता लगाएर म निस्किँदैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको सबैजना च्यानललाई सब्सक्राइब साथ गरिदिनु होला। अब भिडियो सुरु गरौँ। र म चाहिँ अहिले यहाँनिर चाहिँ मार्टमा छु होइन, मार्टमा आइपुगेर सामान किनेर बसिरहेको छु। हामीले त्यहाँनिर जस यहाँको हाम्रो नेपालको हाट झन् जस्तै पनि एउटा लाग्दो रहेछ, त्यो सानो होइन यहाँनिर चाहिँ, त्यो पनि हामी गयौँ। दाइले चाहिँ घुमाउनु भयो त्यहाँ गएर, उहाँले सामान पनि किन्नुभयो। त्यहाँ गएर पनि धेरै 20-30 हजार जतिको सामान किन्नुभयो उहाँले। अनि मैले चाहिँ लिइनँ, मैले चाहिँ अनि त्यसपछि वल्लो मार्टमा आयो। अनि ठुलो मार्टमा चाहिँ त्यहाँ मार्ट बसेर चाहिँ हामीले 1 लाखको सामान किन्यो लगभग होइन, 97,000 किन्यौँ। अनि त्यसपछि चाहिँ 97,000 दाइले तिर्नुभयो कार्डबाट। मसँग त थिएन नि त त्यति धेरै पैसा, किनकि हामी भर्खर आयो नि त, हामीले त त्यही दाममा 2 लाख बोकेर आयो हुन्छ, अनि अन्य खर्च पनि हामीले सकाइसकेको हुन्छ नि त। अनि मैले च्याउ भयो, अनि अन्य पनि खानको लागि चाहिँ किनेँ ब्रेड सेड पनि, किनकि बिहान चाहिँ खाजा आवश्यक पर्छ नि त। अनि अहिले चाहिँ दाइहरू चाहिँ यहाँबाट जानुभएको छ परतिर अरू मार्टमा अरू सामान लिनलाई। र म भनेको चाहिँ यहाँनिर चाहिँ गाडी कुरेर बसिरहेको छु। अनि दाइहरू नि आउनुहुन्छ, त्यसपछि हामी यहाँबाट गाडी चढेर चाहिँ होइन रुम जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यहाँ गएर भिडियो बनाउने छु। र अहिले चाहिँ यहाँ रात पनि परिसकेको छ, त्यही भएर अब भिडियो चाहिँ यहाँबाट चाहिँ बनाउनु पाइँदैन होला। जे पनि अब रुममा गएर चाहिँ बनाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नु, च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन। त्यो मैले मार्टमा छु, देखाउनु मिल्दैन होला वरिपरिको, त्यही पनि होइन नियम पनि हुनसक्छ नि त्यहाँ। त्यही भएर म चाहिँ यो बस कुर्ने ठाउँ बसेर बनाइरहेको छु यो चाहिँ होइन। दाइहरू आउनुहुन्छ र हामीले किनेको सामान भने चाहिँ यो 97,000को चाहिँ होइन, दाइले पे गर्नुभएको थियो, देख्न सक्नुहुन्छ होइन। यति हो सामान चाहिँ 97,000को, हेर्नु होला। जति पनि अहिले इपिएस इक्जाम पास गरेर बस्नुभएको साथीहरू हुनुहुन्छ या पढ्दै गरेको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बेस्ट हुनेछ होइन। यो भिडियो यति यति पदार्थ छ भने ज्ञान हुन्छ अनि बुझ्नु नै हुन्छ होइन, कोरिया कति छ त भन्ने, कति कति महँगाइ छ छैन भन्ने कुरा होइन, त्यो पनि बुझ्नु होला हजुरहरूले। हामीले किनेको चाहिँ 1 लाखको सामान चाहिँ यति हो होइन, 1 लाख नभनौँ 97,000को चाहिँ, 97,000को सामान चाहिँ यही हो होइन। के छ, चामल छ 20 केजीको, त्यसपछि मेरो ब्रेड हो है, एप्पलहरू चाहिँ मेरो भयो, अरू चाहिँ दाइको पनि छ तल तल होइन, ओरेन्जहरू अन्य पनि छ। दाइले चाहिँ बनाना पनि किन्नुभएको छ, अनि त्यसको छुट्टै हो। त्योभन्दा बाहेकै 97,000 चाहिँ तिर्नुभएको छ यहाँको दाइले पे गर्नुभएको सामान चाहिँ यति होइन। जति पनि हेर्दै हुनुहुन्छ, कोरिया आउँदै हुनुहुन्छ हजुरहरू, पास गरेर बस्ने साथीहरू, हजुरलाई नि यो के हो त बुझ्नुहुन्छ अलिअलि जे होस् होइन। सो भिडियो हेर्दै हुनुहुन्छ भने अनि पढ्दै गरेको साथीहरूलाई नि कोरियाको बारेमा चासो भएर हुन्छ। मैले चाहिँ अनि मार्टको भिडियो चाहिँ यति यति पछि सानो देखाएको हजुरहरूलाई किनेको सामानको, के मार्ट भिडियोको चाहिँ मैले भिडियो बनाएको थिइनँ होइन। अब फेरि नेक्स्ट टाइम चाहिँ आउँदाखेरि बनाउने छु होइन। म फेरि दुई दिनपछि आउन सक्छु यहाँ होइन, त्यसरी बनाउँछु होला सायद। तर त्यहाँको नियम पनि हुनसक्छ नि त, बनाउनु नपाउने पनि, त्यही भएर बनाइन आज चाहिँ। अब भनेको चाहिँ हामी चाहिँ होइन 6 बजी त्यहाँ गाडी आउँछ अरे, त्यो चाहिँ अब हामी चाहिँ दादाहरू उताबाट आउँदै हुनुहुन्छ, त्यसपछि हामी अब गाडी चढेर जाने छैन। त्यही हो, अब भिडियो अन्तिमसम्म हेर्नु होला। फाइनली अन्त म चाहिँ रुम पनि आएँ होइन। अनि मैले सामान पनि चामल बोकेर आएँ बाटोमा चाहिँ 20 केजीको चामल, त्यसपछि ज्याकेटमा चाहिँ अलिअलि केही यस्तो चल्दाखेरि होइन फाट्थ्यो जस्तो लाग्यो, तर केही पनि भएन होइन। 20 केजी हल्का त्यस गाडीमा आएको थियौँ, अलिकति मात्र थियो। लास्टै कान चाहिँ चिसो भइरहेको थियो होइन, बाहिर त्यो हिउँको चिसो छ नि त, हिउँ त झरेको थियो नि, त्यही पनि एकदम चिसो भइरहेको थियो। बेलुका चिसो भएपछि अनि त्यसपछि मैले चाहिँ हजुरहरूलाई देखाइहालेँ 97,000 भनेर। अनि त्यो सामानहरू, अनि त्योभित्र अरू पनि थियो पहिला किनेको सामानहरू। मैले ल्याएको भने चाहिँ एउटा के हो यो एप्पल है, 9000को एप्पल होइन, मैले खानको लागि ल्याएको बिहानको लागि चाहिँ। त्यसपछि है अनि यो उयो, यो चाहिँ यत्तिकै खाने हो अरे भनेर दाइले, मैले फर्स्ट टाइम खान लाग्दैछु। यो चाहिँ यहाँको चाहिँ यो दुध हो होइन, उयो भन्छ क्या अरे कोरियनमा चाहिँ, नेपालीमा दुध होइन। पढ्ने साथीहरूलाई थाहा नै होला, जस अहिले अरू नपढ्ने साथीहरू दाजुभाइहरू, नेपाली दाजुभाइहरूले हेर्नुभयो भने दुध पनि भएन। यो चाहिँ मैले किनेको होइन, पछि दाइले खान्छु भनेर पछि भन्नुभयो, गाडी पर्खिरहेको थिएँ म चाहिँ, त्यहाँ उहाँले ल्याउनु भयो, मैले छुट्याइछु भन्नु, अर्को दाइले पनि सामान किन्नु बाँकी रहेछ आफ्नोलाई, त्यही भएर। अनि त्यसपछि उहाँले भन्नु म पनि खान्छु नि त भन्ने सोचेँ, अनि दाइलाई ल्याउनु लाएँ, अनि दाइले उहाँले पैसा पेमेन्ट गरेर ल्याइदिनु भयो। त्यसपछि यो चाहिँ दाइले मलाई फेरि फ्री दिने, त्यसलाई दाइलाई thank you. पहिला आउने नेपाली दाइले चाहिँ ए पर्दैन यो त तिमीले गएर खाऊ भन्नुभयो, त्यसपछि मैले लिएर आएँ होइन। ल ठिक छ, दाइलाई पनि पछि होइन दाजुभाइ बसेर केही पछि होइन, म त नयाँ छु नि त, पछि पछि हामी बसेर किन रमाइलो गरौँला भने होइन, त्यो फ्रीमा दिनु उहाँले, धन्यवाद उहाँलाई। अनि पाङ, यो पाङ यतिलाई 4500भन्दा ज्यादामा अलिकति माथि थियो, तिरेको थियो यो पाङलाई 4500, यतिलाई 4500 कि कति रुपियाँ थियो कि, 4580 जस्तो लागेको थियो। अहिले लेखेको नि होला, यता लेखेर चाहिँ त्यहीँ थियो ट्याग होइन, 45 देखिन यहाँ पनि होला सायद, 4580 नै हो जस्तो लाग्छ। अनि तिरी होइन, अहिले चाहिँ म रुममा छु, बिन्दास आएर बसिरहेको छु। यही हो साथीहरू, कोरियाको यस्तो छ सामान किनाएँ होइन। आज मात्र मैले कति सकाएँ भनेपछि यो 4500, त्यो 9000, 8-9 हजार ए हो सकाएको है। त्यही 12-13 हजार सकाएँ क्या नेपाली भनेको 1300 सक्यो नेपाली। त्यही 1300, त्यो 13,500 जति उठ्यो आयो दुइटा जोड्दाखेरि। त्यसपछि यो उयो त अझ फ्री हो, यसको नि 3500 कति 4000 कति छ, 4500 कति थियो जस्तो हेर्दाखेरि त्यही होला सायद जस्तो लाग्छ मलाई, कति छ है थाहा भएन। जस यसको 4500 हो क्या अरे रहेछ होइन, त्यस्तै हाराहारीमा होला नेपाली त्यही 450 जति होला कि 350 यस्तै कति हुन्छ छ होला होइन। ठ्याक्कै यहाँ प्राइस त छैन, अस्ति हेर्दाखेरि मैले त्यस्तै लागेको थिएँ, त्यही बताइदिएँ होइन, त्यसकै हाराहारीमा होला। त्यही हो, भिडियो कस्तो लाग्यो होइन, हेरिराख्नु भएको छ होला अहिलेसम्म हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सबैजना च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ फेरि नेक्स्ट भिडियो मिलिन्छु। कोरिया सम्बन्धी होइन भ्लग पनि मैले बनाइरहेको हुन्छ र युपिएस सम्बन्धी इन्फर्मेसन भिडियो पनि अब बनाइरहेकै हुन्छु होइन। आजभोलि चाहिँ बनाउनु पाएको छैन, अब फेरि निरन्तर रूपमा बनाउने सोचमा छु म र यहाँ बनाउने माहौल पनि छैन, यसो समारेर बनाउनु पर्ने हुन्छ। अब पछि फेरि नेक्स्ट निरन्तर रूपमा चाहिँ भिडियो ल्याउने नै छु, भ्लगहरू पनि। च्यानललाई सब्सक्राइब गर्नुभयो भने सबैजना च्यानललाई सब्सक्राइब गरेर साथ पनि गरिदिनु होला, भिडियो लाइक सेयर गर्नु चाहिँ नभुल्नु होला। अनि फेरि नेक्स्ट भिडियो मिल्नेछु। बाई।